नमस्कार सबैलाई। अहिले म चाहिँ छु बेलटार बजारमा। देख्न सक्नुहुन्छ यता यो मासतिर बिबी चोकतिर जानु बाटो हो। सो बेलटार बजार आज खासै छैन, बिहिबारे। गाइज देख्न सक्नुहुन्छ खासै बजार छैन, किनभने आजको सायद क्रिसमस डे परेको कारणले। बेलटार बजार बिहिबारे। यो चाहिँ कपडा पसलको लाइन हो। सो अब म जाँदैछु पुष्पलाल चोक छेउमा आइपुगेँ गाइज। देख्न सक्नुहुन्छ हाम्रो बेलटार बिहिबारे बजार यस्तो छ आज। सायद गाइज आज चाहिँ त्यति धेरै छैन भन्नु पनि मिल्दैन। यहाँ चाहिँ रहेछ, यो लाइनतिर चाहिँ टन्नै छ, देख्न सक्नुहुन्छ। पुष्पलाल चोकमा आइसकेँ गाइज। बिहिबारे बजार देख्नु। सो गाइज यो लाइन चाहिँ मकैहरू होइन, धान कोदोहरू बेच्ने ठाउँ भयो। अनि यहाँतिर तलतिर चाहिँ आलु सालु बिक्री हुन्छ, आलुहरू बिक्री हुन्छ होइन, यहाँ व्यापार हुन्छ भने। अनि गाइज यो साइडतिर चाहिँ फलफुलहरू बिक्री हुन्छ, चाहिँ सानो गल्ली जस्तो पनि छ यस्तो। यो बाटै बाटो अहिले हाम्रो बेलटारमा अझै पनि व्यवस्थापन भइसकेको छैन बजार। र यो साइडतिर चाहिँ हेर्नु सक्नु कपडा बिक्री हुन्छ, पुरै छ यो कपडा पसलहरू गाइज देख्न सक्नुहुन्छ। अलिक तर अँध्यारो भयो जस्तो छ, यो लाइनतिर कपडा पसल छ। सो अनि म अहिले आइपुगेँ यहाँ चामल बिक्री हुने ठाउँ गाइज। योतिर चाहिँ यहाँनिर चाहिँ चामलहरू बिक्री हुन्छ बस पार्क छेउमा। अनि गाइज अहिले चाहिँ म ठ्याक्क बस पार्कमा आइपुगिसकेँ, देख्न सक्नुहुन्छ गाइज। यहाँनिर चाहिँ चामलहरू बिक्री हुन्छ है त। गाइज हामी चाहिँ अहिले चाहिँ बेलटारमा चाहिँ अझै पनि बजार व्यवस्थापन भएको छैन, तर यसरी रूपमा चाहिँ बिक्री वितरण भइ नै रहेको छ। पहिले एकदम लोकल टाइपको बिक्री हुन्छ यहाँ चाहिँ होइन, अझैसम्म पनि अब बजार पूर्ण रूपमा चाहिँ व्यवस्थापन नभएसम्म यसरी नै बिक्री हुन्छ है, यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ है त। र यहाँ चाहिँ हाम्रो बस पार्क भइहाल्यो, बसहरू ट्याक्क टेम्पोहरू पार्क गर्ने। अनि देख्न सक्नु यहाँ नजिकै मेला छ गाइज। मेरो यो भिडियोको गाइज यो टार्गेट चाहिँ के छ भने आजको भ्लगमा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गर्नु होला होइन, धेरैभन्दा हाई भ्युज के छ भने 1 मिलियन भ्युज पुऱ्याइदिनु गाइज। र चाहिँ कमसेकम 10,000देखि 1 लाख सब्सक्राइब अनि कमसेकम 1 लाख चाहिँ लाइक गरिदिनु होला भन्न चाहन्छु है त। आजको भ्लग चाहिँ यति नै भयो गाइज। हाम्रो बेलटारको बिहिबारे बजार थियो अनि यस्तो छ है। अझै मैले पुरा फुल देखाउन सकिनँ किनभने मेरो स्टोरेज अलिक फुल भयो। अब हाम्रो अर्को नेक्स्ट अर्को बिहिबार चाहिँ गाइज म माछातिरको लाइन, माछा अनि हल्का मतलब।